आजको यो कार्यक्रम लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जुन डिसेम्बर 10, मङ्सिरको 10 गतेदेखि मङ्सिर 24 गतेसम्म, नोभेम्बर 10 देखि नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म चलिरहेको यस कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हुन त यो 16 दिनलाई मात्रै होइन, यो अभियान सुरु गर्नुपर्ने हामी सबैजनाले 365 दिन नै अभियानको रूपमा सञ्चालन गर्नुपर्ने हो। हामीले घर घरमा चाहिँ 365 दिन नै चलाउने गरेका छौँ, तर नगरपालिकामा विशेष गरी यो 16 दिनलाई चाहिँ अभियानको रूपमा सञ्चालन गर्दछौँ। यो महिला हिंसा मात्रै भनेको सुनिन्छ, तर यो चाहिँ लैङ्गिक हिंसा हो, सबैलाई बुझ्न जरुरी छ। लैङ्गिक हिंसा भनेको लिङ्गका आधारमा हुने पुरुष, महिला र तेस्रो लिङ्गी सबैजना चाहिँ यसभित्र पर्नुहुनेछ। कसैले कसैलाई पुरुष पनि पर्नुहुन्छ है, महिला, पुरुष र तेस्रो लिङ्गी तिनै लिङ्गी चाहिँ यसमा पर्ने भएको हुनाले चाहिँ हामी यसलाई लैङ्गिक हिंसा भन्छौँ। यसमा महिला हिंसा मात्रै होइन, हामीले सुनिरहेका महिला हिंसाहरूमा धेरैजसो महिला पीडित भनिरहेका हुन्छौँ, तर आजका दिनहरूमा धेरै पुरुषहरू पनि हिंसामा हुनुहुन्छ, जसलाई पुरुष भएकै कारणले गरेर हिंसामा परिरहनु भएको छ। उहाँहरूको पनि आजको दिन हो। यो दिनमा हामी हिंसा गर्दैनौँ, हामी हिंसा सहँदैनौँ र हिंसा भएको देखेमा पनि प्रतिवाद गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ अभियान चलाइरहेका छौँ। सबैजनाले यहाँ रिबनले उल्टो भी लेखेर भी उल्टो पारेर अनि लगाएका छौँ। यसको मतलब भाइलेन्सको विरुद्धमा छौँ भनेका हो। हामीहरू सबैजना भीलाई उल्टो पारेर लगाएका छौँ। यसरी चाहिँ हामी हिंसा गर्दैनौँ, हिंसा सहँदैनौँ र हिंसा भएको देखेमा पनि प्रतिवाद गर्छौँ। यो 365 दिनकै अभियान हो, हामी कसैले कसैलाई हिंसा गर्ने छैनौँ। आजको दिनमा धेरै पुरुषहरू हिंसामा परेका छौँ भन्दै आउनुहुन्छ। म त न्यायिक समितिमा पनि भएको भएर होला, मसँग चाहिँ महिलाले हिंसा गरेको, महिलाले इज्जत नगरेको, अनि परिवारले इज्जत नगरेको, त्यस्तै गरी विभिन्न हिंसामा परेका पुरुषहरूले सम्पत्ति आफ्नो नाममा भएको कारणले गर्दा मलाई हेला गर्छ भन्दै धेरै पुरुषहरू पनि आउनुहुन्छ। यो चाहिँ कसैले कसैलाई पनि हिंसा गर्न हुन्न भन्ने चाहिँ प्रतिबद्धता गर्दै यो प्रतिबद्धता जनाउनको लागि उपस्थित हुनुहुने सबैलाई हार्दिक स्वागत गर्दै धेरै समय चाहिँ म प्रशिक्षक दिउलाई नै दिन चाहन्छु। त्यसैले गर्दा म यहाँबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, सुस्वागतम।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।